हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेवा, हे लक्ष्मी नारायण वासुदेवा।
हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे लक्ष्मी नारायण वासुदेवा। श्री कृष्ण वासुदेवा, हे लक्ष्मी नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा।
बोले भागवत भगवानको राष्ट्रदेव पशुपतिनाथको वैदिक सत्य सनातन धर्मको
जय हो। जय हो। जय हो।
अब हामीहरूले प्रथम दिनको द्वितीय दिवसीय कथा, द्वितीय प्रहरको कथा हामीले हजुरहरूलाई सुनाउँछौँ। मध्याह्नभन्दा अगाडि आज धेरै कथै हुन पाएन, हाम्रो समय कम भयो। अलिकति यो प्रथम स्कन्धको कथा कोट्याएका मात्रै थियौँ। भागवतका छवटा प्रश्नको उत्तर बताउने क्रममा कृष्ण भक्ति परम श्रेयः मात्रै उत्तर भएको थियो आज मध्याह्नभन्दा अगाडि। शास्त्र सार स एव हि प्रयोजनं सतां रक्षा कर्म सृष्ट्यादिलक्षणम्। सम्पूर्ण शास्त्रको श्रेय भनेको के रहेछ? भगवानमा भक्ति, प्रेम, श्रद्धा। के भनेको छ भने श्रद्धावान लभते ज्ञानम। जसले श्रद्धा गरे उसले ज्ञान प्राप्त गर्यो। भगवानमा श्रद्धा नगर्नेलाई ज्ञान प्राप्ति हुँदैन। अब यो भागवतको प्रथम स्कन्धको तेस्रो अध्यायमा हामी पुगेका छौँ। भगवानका 24 अवतारहरू छन्। यी 24 अवतारमा मुख्य राम र कृष्ण अवतारलाई परिपूर्णतम अवतार मानिएको छ। अरू अवतार चाहिँ अंश अवतार हो र राम र कृष्ण अवतार चाहिँ परिपूर्णतम अवतार। जसरी भोलेनाथ भगवान शङ्करको भैरव अवतारलाई परिपूर्ण अवतार मानिन्छ, भैरव अवतार भगवान शङ्करको परिपूर्ण अवतार हो। त्यस्तै गरी भगवान विष्णुको राम र कृष्ण अवतार चाहिँ परिपूर्णतम अवतार हो। यी 24 अवतारका विषयमा बताइएको छ। भगवानका अवतार यति नै छन् भनेर वर्णन गर्न त सकिँदैन। भनेको छ, यो वा अनन्तस्य गुणाननन्ता ननुक्रमिष्यं स तु बालबुद्धि। रजांसि
भूमेर्गणयेत् कथञ्चित्।
कालेन नैवाखिल शक्तिधाम्ना। कसैले म भगवानको लीला अवतार यति नै छ भनेर बताउन सक्छु भन्दछ भने त्यो बालक बुद्धि भनेको छ। बच्चाले कुनै कुरो म नसक्ने कुरो पनि गर्न सक्छु भन्छ नि, होइन? के गर्छ बच्चाले? कुनै कुरो सकिँदैन भने म सक्छु भन्छ। कसैले भगवानको अवतार यति नै छन् भनेर किटान गर्न सक्छु भन्यो भने त्यसको बुद्धि के हो त? बालक हो। किन त भगवानका लीला अवतारहरू यति नै छन् भनेर गिन्ती गर्न सकिँदैन। भगवानका अवतार राम, कृष्ण यी 24 मात्रै अवतार होइनन्। रजांसि भूमेर्गणयेत् कथञ्चित् कालेन नैवाखिल शक्तिधाम्ना। भूमिका कण गन्न सकेला, यो भूमिका धुलो गन्न सकिन्छ त? सकिँदैन। आकाशका तारा गन्न सकिन्छ? सकिँदैन। त्यस्तै गरी भगवानका अनगिन्ती अवतार पनि गणना गर्न सकिँदैन। अब आयो यहाँ यो प्रथम स्कन्धमा के भएको छ भने वेदव्यासजी सरस्वती नदीका किनारमा ध्यान गर्न जानुभयो। ध्यान गर्न यसो आँखा चिम्लानुहुन्छ, ध्यान लाग्दैन। मनमा अलिकति असन्तोष भएको महसुस भयो वेदव्यासजीलाई। वेदव्यासजीले 17 पुराण लेख्नुभयो, एउटै रहेको वेदलाई चार भागमा विभाजन गर्नुभयो, तापनि व्यासजीको मन शान्ति भएन। सम्पूर्ण शास्त्रको निचोड के हो त भने मन ठिक ठाउँमा राख्नु। शास्त्रले जुनसुकै दान गरौँ, तप गरौँ, यज्ञ गरौँ, ध्यान गरौँ, तीर्थ गरौँ, व्रत गरौँ, जप गरौँ, सबैको लक्ष्य भनेको मनलाई ठिक ठाउँमा राख्नु। तर व्यासजीले यत्रो पुराण लेख्नुभयो भने व्यासजीको मन ठिक छैन, चिन्ता छ, शोक छ। के भनेको छ भने नि, चिन्ता कहिले नलिनु रे। हेर्नुहोस् है, शरीर चिन्ताले के गर्छ? शरीरलाई सुकाउँछ। माता समं नास्ति शरीर पोषणं, भार्या समं नास्ति शरीर तोषणं, विद्या समं नास्ति शरीर भूषणं, चिन्ता समं नास्ति शरीर दूषणं। नीतिले के भन्छ भने आमा समानको शरीरलाई पोषण गर्ने अरू कोही हुँदैन रे। हो कि होइन? हामी सबै आमाबाटै जन्मेर आएको नि, हामीलाई नै अनुभव छ नि, छैन? आमाको बराबर आफ्नो सन्तानमा प्यार, प्रेम अरू कसैलाई हुँदैन। आफ्नो सन्तान कसरी मोटाउला, कसरी खाउला, के गर्ला, त्यो आमैलाई चिन्ता हुन्छ। हुन्छ कि हुँदैन? माता समं नास्ति शरीर पोषणं, भार्या समं नास्ति शरीर तोषणं। पत्नी समान पतिलाई सुख दिने, आनन्द दिने संसारमा अर्को कोही छैन रे। ल बुझ्नुहोस् है, हजुरहरूलाई थाहा होला नि, छ नि, होइन? त्यो हामीलाई त थाहा छैन है, हजुरहरूलाई थाहा होला है। पत्नी समानमा आफूलाई सन्तोष दिने र आनन्द दिनेमा असल पत्नी परेमा है, फेरि अब भाग्यले कस्तो पर्छ, अरू कोही हुँदैन। विद्या समं नास्ति शरीर भूषणम्। हाम्रो यो शरीरको भूषण शोभा भनेको विद्या नै हो। गरगहना, अलङ्कार, वस्त्र यो शरीरको शोभा दिने ती मात्रै होइनन्, होइन? अलङ्कार नलगाउनु, श्रृङ्गार नगर्नु भनेको त होइन, तर शरीरको शोभा भनेको चाहिँ विद्या नै हो। चिन्ता समं नास्ति शरीर दूषणम्। आजकल छ नि, हामी के गर्छौँ, आमै मोटाइयो, धेरै मोटो भइयो, बिहान मर्निङ वाक गर्दा हुन्छ कि, एक छाक नखाँदा हुन्छ कि भनेर हामी शरीरलाई ब्यालेन्स मिलाउन हर प्रयत्न गर्छौँ। तर शरीरलाई दुब्लाउनको लागि चिन्ता बराबर अरू केही पनि हुँदैन। हाम्रो शरीर मोटो भयो भने चिन्ता लिए पुग्ने रहेछ। मनमा एउटा केही न केहीको एउटा चिन्ता लिएर बस्यो, पिरो लियो भने अब शरीर दुब्लाउँदै जान्छ। व्यासजी सरस्वती नदीका किनारमा ध्यान गर्न लाग्नुभयो, ध्यान लागेन, नारदजी आउनुभयो। व्यासजीले नारदजीलाई प्रणाम गर्नुभयो, हे नारदजी, मेरो ध्यान लाग्दैन, मेरो केमा गल्ती भयो, केमा भुल भयो, यो बताइदिनुहोस् न भनेर व्यासजीले यहाँ प्रश्न गर्नुभएको छ। तं पर्यटन नरक इव त्रिलोकी मन्तः सरोवायुरिवात्मसाक्षी परावरे ब्रह्मणि धर्मतो व्रतै स्नातस्य मे न्यूनमलं विचक्षः। मेरो भुल देखाइदिनुहोस् न हे गुरुदेव, मेरो केमा कमजोरी भएर मलाई चिन्ता आयो त? हामीले चाहिँ हाम्रो चिन्ताको कारण अरूलाई दोष दिन्छौँ। हाम्रो दुःखको कारण हामी भन्छौँ नि, फलानुले गर्दा मैले दुःख पाएँ, उसले गर्दा मैले दुःख पाएँ। अर्को हाम्रो दुःखको कारण कोही हुँदैन, अर्को दोस्रो व्यक्ति हाम्रो दुःखको कारण नै छैन। यस्ता महान, यत्रा पुराणका रचयिता वेदव्यासजीले आफ्नो दुःखको कारण आफैभित्र खोज्नु, ममा के कमजोरी छ र त मैले दुःख पाएँ, मेरो त्रुटि छ, भुल छ, त्यही भएर मेरो भुललाई देखाइदिनुहोस्। स्नातस्य मे न्यूनमलं विचक्षः। हामीले के विचार गर्नुपर्छ भने हामीभित्रको कसैले भुल देखाइदिन्छ, गल्ती देखाइदिन्छ। मानव सबै कुरामा सर्वज्ञ हुँदैन, मान्छे सबै कुरामा जान्ने हुँदैन, केही न केही कमजोरी मानवमा छ, हर मानवमा हुन्छ। व्यासजी जस्ताले त आफ्नो कमजोरी आफैले भेट्टाउनु भएन र नारदजीलाई भन्नुभयो। हाम्रो भुल कसैले देखाइदिन्छ भने हामीले उहाँलाई के मान्ने? गुरु मान्ने। जसले हामी त रिसाउँछौँ नि, ओहो म त यस्तो मान्छेको पनि कमजोरी भन्ने लाग्छ, तर हामीले के सोच्ने त, हाम्रो कमजोरी कसले देखाइदिन्छ भने त्यो गुरु हो। नारदजीले के भन्नुभयो? हे व्यासजी, हजुरले हेर्नुहोस्, यत्रो पुराण लेख्नुभयो, वेदलाई विभाजन गर्नुभयो, ऐतिहासिक ग्रन्थ महाभारत लेख्नुभयो, तर के गर्नुभयो त भन्दा भगवानका भक्तहरूको गुणानुवाद भएको कुनै पनि ग्रन्थ लेख्नु भएन। हजुर पहिला त सत्सङ्गमा जानुहोस्। सत्सङ्गमा गएपछि के हुन्छ? भगवानको नामको अर्थ खुल्छ। हर समय सत्सङ्गमा जानुहोस् भन्नुभएको छ। सत्सङ्गत्वे निसङ्गत्वं, निसङ्गत्वे निर्मोहत्वं, निर्मोहत्वे निश्चलितत्वं, निश्चलितत्वे जीवन मुक्ति भनेको छ वेदले। सत्सङ्गमा गएको व्यक्ति निसङ्ग भएर बस्न सक्छ। सारा फौजमा बसे पनि ऊ एक्लो भएर के गर्छ? बस्छ सत्सङ्गी व्यक्ति। जब निसङ्ग हुन्छ अनि निर्मोहत्वम भनेको मोह हट्छ। मोह हटेपछि चित्त स्थिर हुन्छ। चित्त स्थिर भइसकेपछि जीवनमुक्त हुन्छ। हेर्नुहोस्, न यद्वचः चित्रपदं हरेर्यशो जगत् पवित्रं
प्रगृणीत कर्हिचित्
तद्वायसं तीर्थमुशन्ति मानसा न यत्र हंसा निरमन्तु शिक्षया। जस्तो सुकै ग्रन्थ लेखे पनि रस छ, अलङ्कार छ, छन्द छ, सबै मिलेका काव्य छन्, तर त्यसमा भगवानको नाम जोडिएको छैन भने त्यो सार्थक छैन। बुझ्नुहोला है। जस्तो सुकै अहिले काव्यहरू लेख्ने कविहरू हुनुहुन्छ नि, होइन? लेख्नु भएको त हुन्छ, के गर्नुहुन्छ? पात झऱ्यो, कुकुर भुक्यो, भुक भुक भुक। अब यसको कुनै अर्थ छ? सार्थक छ? काव्य नै लेख्नु छ भने कतहाँ सीतारामका चरण कमलमा शिर पनि धरी, भानुभक्तको रामायण काव्य, लेखनाथका सिकारीको झम्टा तन विष परेथ्यो जवानी, चरी बोल्यो चिची
गरिकन कठै व्याकुल बनी।
दया हो पृथ्वीको
अति चहकिलो पारसमणि, दया नै हो कालो भवजलधिको मुख्य तरणी।
काव्य कस्तो होस् त? दया, सम्पूर्ण प्राणीहरूको हित गर्ने होस्, भगवानका नाउँ जोडिएको होस्, त्यस्तो काव्य सार्थक हुन्छ जहाँ भगवानका नाम जोडिएका छन्। यहाँ अत्यन्त मार्मिक ढङ्गले देवर्षि नारदले व्यासजीलाई बताउनु भएको छ भगवानको नामको महिमा। भगवानको नामको महिमा हर समय सुन्यो भने भगवानको नामको अर्थ खुल्छ, अनि भगवानमा प्रेम लाग्छ, अनि के हुन्छ? ज्ञान हुन्छ र मुक्ति हुन्छ। हेर्नुहोस् हे व्यासजी, म पनि पहिलो जुनीमा दासीको छोरा थिएँ। नारदजीले भन्नुभयो, म पहिलो जुनीमा के थिएँ? दासीको छोरा थिएँ। अहं पुरातीत भवे भवं मुनि दास्यास्तु काश्यासन वेदवादिनां निरूपितो बालकैव योगिनां शुश्रूषणे प्रावृषि निर्विविक्षता। म दासीको छोरा थिएँ। मेरी आमा चाहिँ एउटा वेदवादी ब्राह्मणका घरमा नोकर लागेर बस्नुहुन्थ्यो। एक समय चाहिँ म बालक भए पनि ममा त्यतिखेर चञ्चलतापन थिएन, बालकमा हुनुपर्ने जुन चञ्चलतापन पनि थिएन। त्यतिखेर मुनिहरू के गर्नुभयो त? चतुर्मासा लगाउन आउनुभयो ती ब्राह्मणका घरमा। चतुर्मासा लगाउन आउनुभयो। म चाहिँ अब बुझे पनि नबुझे पनि छेउमा बस्थेँ। बालकले यही गर्ने हो नि, बुझे नि नबुझे नि म छेउमा बस्थेँ, बताउँदै जानुहुन्थ्यो। अनि अन्त्यमा गुरुहरूले भोजन गरेर बाँकी रहेको भोजनलाई उच्चिष्ट भोजन भनिन्छ शास्त्रीय भाषामा। त्यो भोजन गुरुहरूले श्रद्धाले दिनुहुन्थ्यो, म ग्रहण गर्थेँ। कसैको जुठो प्रसाद भनिन्छ, त्यो प्रसाद यदि गुरुहरूले दिनु भएन भने हामीले ग्रहण गर्नु हुँदैन, गुरुले दिनुभयो भने ग्रहण गर्ने हो। त्यसपछि के गर्नुभयो त भन्दा अब म ग्रहण गर्थेँ। अन्त्यमा के गर्नुभयो, मलाई एउटा मन्त्र दिनुभयो, नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च।
प्रद्युम्नाय अनिरुद्धाय नमः शङ्कर्षणाय
यो चाहिँ वासुदेव गायत्री मन्त्र। गुरुहरूको कृपा प्रसादले मलाई वासुदेव गायत्री मन्त्र दिनुभयो र गुरुहरू जान लाग्नुभयो। म पनि सँगसँगै जान लाग्नुभयो, सँगसँगै जान लाग्नुभयो। बिचमा भजन चाहियो हो त हजुरलाई? चाहिएको छ कि फेरि छैन अरे? एकैछिन 10 मिनट यो प्रसङ्ग सकौँ। अनि वासुदेव गायत्री मन्त्र दिनुभयो। वासुदेव गायत्री मन्त्र दिइसकेपछि अब नारदजी के गर्न लाग्नुभयो? सँगसँगै जान लाग्नुभयो। आफ्नै आमाको काम नसकिकन हामीसँग जान पाउँदैन। मेरी आमा गाई गोठमा गाई दुहुन जाँदा सर्पले डसेर मेरी आमाको मृत्यु भयो। त्यसपछि मैले आफ्नो आमाको सम्पूर्ण काम सकेर म के गरेँ त, स्वर ब्रह्मले विभूषित भएको वीणा बजाउँदै बजाउँदै भगवानका कृपा प्रसादले अहिले म ब्रह्माजीको छोरा भएँ, सत्सङ्गको कृपाले। हे व्यासजी, अब तिमीले के गर, सत्सङ्ग गर। नारदजीको आज्ञाले के गर्नुभयो, व्यासजीले सरस्वती नदीका किनारमा बसेर श्रीमद् भागवतको रचना गर्नुभयो। बोलिए भागवत भगवान की। अब भागवतको रचना त गर्नुभयो, प्रचार कसले गरिदेला? अब प्रचार गर्ने कोही छैन। अब प्रचार गर्नको लागि त नैष्ठिक ब्रह्मचारी भगवान शुकदेव नै हुनुहुन्थ्यो। भगवान शुकदेवलाई व्यासजीले भागवत पढाउनु भयो भन्ने सम्मको कथा यहाँ वर्णन गरियो। बोले भागवत भगवान की। अब एउटा भजन गरौँ, त्यसपछि फेरि कथामा प्रवेश गरौँला। श्याम सुन्दर भगवान की।
जय हो।
श्याम सुन्दर भगवानको, भागवत महापुराणको। जुन देशमा, जुन भेषमा, परिवेशमा रहूं, नारायण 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 भन्दै रहूं, नारायण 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 भन्दै रहूं। जुन देशमा, जुन भेषमा, परिवेशमा रहूं, जुन देशमा, परिवेशमा, परिवेशमा रहूं, नारायण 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 भन्दै रहूं, नारायण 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 होस्, चाहे सुख होस्, चाहे दुःख नै नहोस्। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण भन्दै रमाऊ। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण भन्दै रमाऊ। राधा कृष्ण भगवानको
जय हो।
जुन गाउँमा, जुन ठाउँमा, जुन नाउँमा रहौँ। जुन गाउँमा, जुन ठाउँमा, जुन नाउँमा रहौँ। सीताराम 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 भन्दै रहौँ। सीताराम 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 भन्दै रमाऊ। सीतारामचन्द्र भगवानको
जय हो।
चाहे स्वस्थ हौँ, अस्वस्थ हौँ, अति व्यस्त नै रहौँ। चाहे स्वस्थ हौँ, अस्वस्थ हौँ, अति व्यस्त नै रहौँ। नम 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 शिवाय भन्दै रहौँ। नम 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 शिवाय भन्दै रमाऊ। जुन देशमा, जुन भेषमा, परिवेशमा रहौँ। जुन देशमा, जुन भेषमा, परिवेशमा रहौँ। नारायण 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 भन्दै रहौँ। नारायण राधे श्याम राधे श्याम भन्दै रमाऊ। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण भन्दै रमाऊ। सीताराम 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 भन्दै रमाऊ। नम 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 नमाय भन्दै रमाऊ। सीताराम भगवानको श्याम सुन्दर भगवानको भागवत महापुराणको
जय हो। जय हो। जय जय हो।
कृष्ण कन्हैयालाल की भागवत भगवान की
जय हो। जय हो।
अब यहाँ सुतजी महाराजले शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूलाई यो कथा बताइराख्नु भएको छ। अब हामीहरू पुगेका छौँ यो 8औं अध्यायमा। यहाँ चाहिँ के भएको छ त भन्दा स्वयं यहाँ शौनकादि 88,000 ऋषिमुनिहरूले प्रश्न गर्नुभएको छ, हे गुरुवर, निर्गते नारदे सुत भगवान बादरायण श्रुतवांस्तदभिस्प्रेतं तत किम करोति विभु। अब यहाँ बताउन लाग्नुभयो, सरस्वती नदीका तटमा वेदव्यासजीले सबैभन्दा पहिला ऋग्वेद मात्रै थियो, एउटा मात्रै थियो वेद। त्यो वेदलाई विभाजन गर्नुभएको हुनाले नाम वेद व्यास। व्यास भनेको विस्तार, वेदलाई विस्तार गरे हुनाले नाम के रह्यो? वेदव्यास। व्यास भनेको विस्तार गरे। एउटै रहेको ऋग्वेदलाई ऋग, यजु, साम, अथर्व अरू तीनटा बनाइदिनु भयो, त्यसैले नाम रह्यो वेदव्यास। र उनै वेदव्यासजीले फेरि सरस्वती नदीका तटमा यो 17 पुराण रचना गरिसकेपछि यो 18औं यो भागवत रचना गर्नुभएको। सरस्वती नदीका तटमा साम्य प्रास नाम गरेको कुटीमा यो भागवत रचना गर्नुभयो। रचना गरिसकेपछि शुकदेवलाई पढाउनुभयो, आफ्नो पुत्र भगवान शुकदेव।
शुकदेवकी आमाको नाम हो घृताची नाम गरेकी अप्सरा। घृताची अप्सराबाट भगवान शुकदेव जन्मनुभयो। त्यो कथा यो भागवतमा चाहिँ छैन। फेरि कुनै बुवाहरूलाई जिज्ञासा लाग्न सक्छ, शुकदेवकी आमा चाहिँ को हुन्, गुरुलाई सोध्नु पर्ला, आउँछ कि आउँदैन भन्ने नि लागेको हुनसक्छ। त्यो भएर मैले खुलाइदिएको अहिले। यो कथा देवी भागवतको प्रथम स्कन्धमा बताइएको छ। शुकदेवकी आमा घृताची नाम गरेकी अप्सरा सुगा भएर आइन् र उनैमा व्यासजीको के भयो त भन्दा वीर्य त्यहीँ खलन भएर त्यहाँबाट अरणि मन्थन गर्दाखेरि भगवान शुकदेव प्रकट हुनुभयो। बोलिए शुकदेव भगवान की अरणि मन्थन गर्दाखेरि निस्कनु भएको भगवान शुकदेव।
जय।
पहिला त यज्ञ गर्नलाई यसरी आगो बाल्न कहाँ, यज्ञको त अग्नि संस्कार हुनुपर्छ, पहिला सम्पूर्ण संस्कार गर्नुपर्छ, हामी जन्म्या जस्तै अग्निको पनि संस्कार गर्नुपर्छ, फुत्त आगो बाल्न पाइएन। पहिला त कि त त्यो माईको थानबाट साँखुबाट ल्याउनु पर्थ्यो आगो, कि त आई ग्लासद्वारा कपासमा बनाउने हो। त्यसपछि अग्निको सम्पूर्ण संस्कार, 16 संस्कार गर्ने अग्निको। अनि गरिसकेपछि मात्र हामीले गर्ने तुलसाको मोठमा हवन गर्दा पनि यी कार्य गर्नुपर्छ। जन्मेदेखि गर्भाधान संस्कारदेखि लिएर सम्पूर्ण संस्कार गर्नुपर्छ अग्निको। नगरिकन तुलसा मुठको हवन पनि हुँदैन। त्यसैले भगवान शुकदेव अरणि मन्थनबाट प्रकट हुनुभयो। प्रकट हुनु भइसकेपछि अब सम्पूर्ण ब्रह्मज्ञान भए जति सम्पूर्ण शास्त्र भगवान शुकदेवलाई यहाँ वेदव्यासजीले सम्पूर्ण सुनाउनु भयो। सुनाउनु भइसकेपछि अब यहाँ शौनकादि 88,000 ऋषिमुनि भन्नुहुन्छ, सोध्नुहुन्छ, हे सुतजी महाराज, सबै निवृत्त निरतः सर्वपेत्रोपेक्षको मुनिः कस्य वा गृहति मेतात आत्मा राम समाभ्यसत। अब महाभारतको लडाईँको अन्तिम अवस्था थियो। दुर्योधनलाई हर्ष र विस्मत एकैचोटि पर्ने बेलामा दुर्योधनको मरण निश्चित तोकिएको थियो। जुन बेला हर्ष र विस्मत एकैचोटि पर्छ त्यति बेला दुर्योधनको प्राण जान्छ। यस्तो उसले वरदान पाएकै थियो दुर्योधनले। त्यसै हुनाले अब के भयो त भन्दा दुर्योधनलाई, यता दुर्योधनलाई जहिले पनि पाँच पाण्डवदेखि सधैँभरि रिस मात्रै छ, रिस उठि नै राखेको छ हर समय हर समय। उसले विचार गर्यो दुर्योधनले, अब भन्न लाग्यो अश्वत्थामालाई, गुरुपुत्रलाई, द्रोणाचार्यका पुत्र अश्वत्थामालाई भन्यो कि अश्वत्थामा, अब जसरी हुन्छ यी पाँच पाण्डवको तिमीले भोलि राति चाहिँ जसरी हुन्छ पाँचवटा टाउका मैले देख्न पाऊँ, पाँचैवटा ती पाँच पाण्डवहरूलाई मारेर शिर लिएर आउनु भनेर भन्यो। कसले? दुर्योधनले। दुर्योधनले भनेर पठाए। यता अश्वत्थामा असाध्यै रिसाउँदै जानुभएको थियो। पाँच पाण्डवहरू शिविरमा नभएको बेलामा पाँच पाण्डव जस्तै आत्मा वै जायते पुत्र भनेको छ शास्त्रमा। पिताको आत्मा नै पुत्र भएर जन्मन्छ। जस्ता पिता हुनुहुन्थ्यो त्यस्तै पुत्र थिए, पाँच पुत्र सुताइएको थियो शिविरमा, पाँच पाण्डव कोही थिएन नि, पाँच पाण्डव हुने भन्ने लाग्यो, चट्ट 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 पाँचवटा शिर काटेर लिएर आउनुभयो अश्वत्थामाले दुर्योधनलाई रातिका समयमा। हे दुर्योधन, मैले त पाँच पाण्डवका शिर ल्याएको छु भनिदिनु भयो। अब दुर्योधनलाई असाध्यै हर्ष भयो। आज मैले जीवनभरि मलाई असाध्यै रिस उठ्थ्यो, आज त ती समाप्त भए पाँचै भाइ भनेर रातभरि खुसी भए। बिहान उज्यालो हुँदा अब यसो हेर्दा त हेर्नु पर्यो, यी पाँचै पाण्डवको शिर छेदन गरेर ल्याएको छ भनेर हर्षले हेर्छु भनेर लाग्यो त छोरा पो छन्, कहाँ पिता हुनु? पाँच पाण्डव थिएनन्, छोरा थिए, द्रौपदीका छोरा थिए, पाँच छोरा। ती पाँचैवटा छोराको शिर छेदन भएछ। हिजो रातभरि हर्षले राति निदाउन पनि सकेका थिएन दुर्योधन, बिहान उठेपछि त विस्मत भयो। हेर त्यस्ता छोरा साना बालकलाई, बालक हत्या गर्ने त बालघाती हुन्छ, आज अपराध लाग्यो भन्ने लाग्यो, पछुतो मान्यो दुर्योधनले। यो पछुतो हर्ष, रातभरि हर्ष पनि थियो, बिहान उठ्दा पछुतो हो र हर्ष र पछुतो हुँदा हुँदै उसको प्राण गयो। कसको? दुर्योधनको प्राण गइसकेपछि अब अश्वत्थामाले यति मात्रै गरेनन्, पाँच पाण्डवको सारा वंश खतम गर्नका लागि अब विचार गरे। अब आतताई बच्चालाई मार्ने, सुखा जङ्गलमा आगो लगाउने, वृद्धहरूलाई दुःख दिने, घरमा आगो लगाउने, यस्तालाई आतताई भनेको छ संसारमा। त्यसैले अब आतताई, अब पाँचवटा द्रौपदीका छोरा मरे। द्रौपदी जब पाँच पाण्डव सबै शिविरमा आएर हेर्छन् त पाँचवटा छोरा नै छैन। पाँच पाण्डवलाई चिन्ता पर्यो, चिन्ता पर्यो, द्रौपदीलाई चिन्ता पर्यो। अर्जुनले भन्नुभयो, म अब अश्वत्थामाको शिर काटेर ल्याउँछु भन्दा द्रौपदी भन्नुहुन्छ, हे पतिदेव नमार्नुहोस्, हजुर मेरा छोरा मर्दा मलाई जति चिन्ता पर्छ परेको छ अहिले, योभन्दा बढी चिन्ता गुरुकी माता, गुरुकी पत्नी कृपीलाई पर्छ, कृपाचार्य पत्नी कृपीलाई पनि त्यस्तै चिन्ता पर्छ। त्यसैले अब यो हत्या गर्ने कामपट्टि नलाग्नुहोस् हे पतिदेव भनेपछि अब अर्जुन गएर कृष्णको शरणमा पर्नुभयो। भगवान श्री कृष्ण भन्नुहुन्छ, दुःख परेपछि भगवानको शरण हो, सुख पाउने जेल हो। इष्ट मित्र बन्धु बान्धव कुल कुटुम्ब जति जे छन् हाम्रा ती सबै के हो त सुख पाउँदाका हुन् तिनीहरू सबै। दुःख पाउनुहोस्, हजुरको धन सकियोस्, हजुर गरिब बन्नुहोस् त को आउँछ इष्टमित्र? कोही आउँदैन। दसैँका टिका लाउन आउँदैन कोही, कसैले केही नभने होस्, कोही आउनेवाला छैन। त्यसैले सुखको साथी जीव, दुःखको साथी ईश्वर। दुःखको साथी ईश्वर मात्रै हो, अरू कोही हुँदैन। त्यसैले भगवान श्रीकृष्ण भन्नुहुन्छ, मैले दुईटा अनुशासन बताएको छु, हे अर्जुन सुन हेर। ब्रह्मबन्धुर्न हन्तव्य आततायी वदार्हण मयैवो भयमाम्नातं परिपाह्यनुशासनम्। मैले दुईटा अनुशासन बताएको छु शास्त्रमा। एउटा ब्राह्मणलाई मार्नु हुँदैन पनि मैले भनेको छु, तर ब्राह्मण भएर पनि यदि आतताई ब्राह्मण छ भने त्यसलाई चाहिँ नमारी हुँदैन पनि मैले नै बनाएको छु। मेरा दुईटा अनुशासन छन् हे अर्जुन भन्नुभयो भगवान श्री कृष्णले। कृष्णले यति भन्नु भइसकेपछि अब कसरी चाहिँ मार्ने त, ब्राह्मणलाई मार्नु त भएन। चिन्ता पर्यो। चिन्ता परिसकेपछि अब भन्न लाग्नुभयो, यहाँ सुतजी महाराज भन्नुहुन्छ, यो शौनकादि हो, कस्तो हो त भने वपनं द्रविणं दानं थानं निर्यापणं तथा तेजसा मणिनाहीनं शिबिरान् निरपापयत्। यहाँ बताइएको छ। के गर्नु रे त भने कि ब्राह्मण दान नलिने खालको होस् कि त्यसलाई थान भनेको ऊ बसेको ठाउँबाट हटाइदिनु परोस्, हटाइदिएपछि नि त्यसलाई अपमान मारे सरको हुन्छ। बसेको ठाउँबाट घरबाट उठीबास लाएर निकालिदियो गाउँबाट भने त्यो पनि बस्न लायक भएन नि त त्यो व्यक्ति। त्यसैले कि त के गर्नु त भने उसको शिरको मणिलाई निकालिदिनु। अब अश्वत्थामाको शिरमा मणि थियो, त्यसपछि चार पाटा मोडेर, हाम्रो पनि चार पाटा मोडेर कटाउने चलन छ नि छैन? कहाँ कटाउने रे, के ठाउँ रे त्यो? त्यो कटाउनु पर्यो, त्यो चलन पहिला थियो। चार पाटा चारपट्टि मुण्डन गरेर, चार पाटा भने पुरै मुण्डन गरे होइन, यतापट्टि यतापट्टि अनि यतापट्टि यतापट्टि गरेर चार ठाउँमा मात्रै मुण्डन गरेको छ, अरू कपाल बाँकी नै छ। चार पाटा मुण्डन गरे, मुण्डन गरेर शिरको मणि निकालेर त्यहाँबाट निकालिसकेपछि अब मारे समानका भए, अश्वत्थामा मारे सरै भए। भइसकेपछि अब पुत्रको अन्त्येष्टि क्रिया गर्नुभयो। कसले? पाँच पाण्डवले। आफ्ना पुत्रहरू मरे, द्रौपदीका छोरा मरे। कति सहनशीलता द्रौपदी। पुत्र शोकातुरा सर्वे पाण्डवा सह कृष्णया स्वानामृतानं यत्कृतं चक्रु निर्हरणानिकम्। छवटा पुत्रको अन्त्येष्टि कर्म गर्नुभयो। अन्त्येष्टि कर्म गरिसकेपछि अब भगवान श्री कृष्ण त महाभारतका युद्धमा पाँच पाण्डवको साथ दिएर बस्नु भएको थियो। पाँच पाण्डवका छोरा छवटा मरिसके। अब पाँच पाण्डवको वंश धारणा गर्ने, वंश रक्षा गर्ने कोही पनि छैन। अब कोही छ? कोही पनि छैन। उता दुर्योधनका 100 भाइ मरिसके, दुर्योधन मरिसक्यो, धृतराष्ट्र गान्धारी बाँकी छन्।
दुईजना, अरू को पनि बाँकी छैन। अब पाँच पाण्डवका सन्तान थिए, वंश रक्षा गर्ने, राज्य गर्ने, अब ती पनि बाँकी रहेनन्, को पनि छैन भइसकेपछि अब उत्तरा थिइन्, उत्तरा थिइन्, गर्भिणी थिइन् उत्तरा। उत्तराका गर्भमा पाँच पाण्डवको वंश रक्षक थियो। अब त्यसपछि भगवान श्रीकृष्ण धाम जान लाग्नुभयो। धाम जान लागेका बेलामा उत्तराको गर्भलाई नाश गर्नका लागि फेरि अश्वत्थामाले ब्रह्म अस्त्र छाडिदिए, फेरि ब्रह्म अस्त्र छाडिदिए। उत्तराका गर्भमा त्यो गर्भै नाश होस्, सकियोस् भनेर फेरि के अरे ब्रह्म अस्त्र छाडिदिए। ब्रह्म अस्त्र छाडेपछि अश्वत्थामा यहाँ उत्तरा रुन लागिन्, हे भगवान पाहि पाहि महायोगिनी देव देव जगतपते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम। हे भगवान, हजुर मेरो रक्षक हुनुहुन्छ, हे साक्षात् परब्रह्म परमात्मा भगवान, अब मृत्यु मेरो आइसकेको छ, किनकि मलाई ब्रह्मास्त्र लागेको छ गर्भमा, मेरो गर्भ पनि नाश हुने भयो, मेरो मरणासन्न अवस्था छ, हे भगवान मलाई रक्षा गर्नु। त्यसैले त भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र?
प्रभु बिना दया गर्ने अर्को को छ र?
अरू कोही छ संसारमा? भगवान भक्त वत्सल, अरू कसैले दया गर्दैन, दया गर्ने त ईश्वर मात्रै हो। भक्त वत्सल,
भक्त वत्सल
भक्त वत्सल
भक्त वत्सल,
प्रभु बिना दया गर्ने अर्को को छ र?
प्रभु बिना
प्रभु बिना दया गर्ने अरू को छ र?
भक्त वत्सल,
भक्त वत्सल, भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र?
प्रभु बिना दया गर्ने अरू को छ र?
भक्त
वत्सल, भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र?
भक्त वत्सल, भक्त वत्सल, प्रभु बिना दया गर्ने अरू को छ र?
श्याम सुन्दर भगवानको।
जय हो।
मेरो छोरो मेरा आमा बाबु,
मेरो छोरो मेरा आमा बाबु,
मेरो खेती मेरा यी वस्तु भाउ, मेरो सारा धन, मेरो सारा धन, मेरो मेरो भन्दा भन्दै आयो मर्ने दिन, मेरो मेरो भन्दा भन्दै आयो मर्ने दिन।
मेरो
भक्त वत्सल,
भक्त वत्सल,
प्रभु बिना दया गर्ने अर्को को छ र?
प्रभु बिना दया गर्ने अरू को छ र?
वृन्दावन बिहारी लालको।
जय हो।
यतिन्जेल त संसारमा डुलेर बसेको थिएँ प्रभुलाई भुलेर।
यतिन्जेल त संसारमा भुलेर बसेका थिए प्रभुमा भुलेर।
होसै नगरी, होसै
पर्छ नर्क